हेलो जोरले नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ TSR फ्यामिलीको अर्को ब्लगमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला भनेर म पनि आरामै छु। अनि म चाहिँ मन्दिर जान लागेको हामीहरू सबै ले रङ बढी भएर के के हो, गमला गमला नि रङ्गै खान त भए हो, दसैँ आएछ यिनीहरूलाई पनि। अनि हामीहरू चाहिँ मन्दिर जान लागेको हो। आमाले चाहिँ भाकल गरेको पन्चवल तिर्न, भाकल तिर्न जानु लागेको। अनि गाउँबाट पाठा आउँदैछ, पाठा लगेर अनि मन्दिर जाने। नौदुर्गा लाग्यो नि त अस्तिबाट त, आज 4 दिन 3 दिन भयो आज। अनि त्यही भएको भएर हामीहरू चाहिँ मन्दिर जाँदैछौँ। भर्खर बल्ल 12 बज्न लागिसक्यो होला, अझै गएनौँ। सबैजना जाँदैछौँ। हेलो, यति राम्रो घर फेरि यो दाउराले घोरास् न हो, उज्यालो देखिएको अरे कहिलेसम्म खै भन् क्या।
यो यहाँ खै कहाँ खै भने 2-3 वर्षमा उज्यालो पर्छ यहाँ।
ए छामा नि आइसक्नु भयो खै कस्तो देखियो यहाँ। वाउ वाउ।
ए
बामा नमस्ते।
नमस्ते नमस्ते
नमस्ते, आशीर्वाद।
मेरो
नमस्ते सामा।
नमस्ते।
के भनिस् दिदीलाई भन् फेरि, भन् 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 का भन् का। वा कस्तो उज्यालो। यी यस्तै गराउँछ भनेको मैले तिमीलाई यहाँ राख भनेको होइन, ऊ
के यहाँको तलको
त्यहाँ दसैँ भनेको होइन भित्तामा
यो यहाँको त के को के गर्ने नि यहाँ?
त्यो दसैँ चाहिँ काठ साठ राख्ने हो पकाउँदाखेरि।
सम्म राख्नु जस्तो छैन कि त्यस्तो चोस्या के राख्नु त
भित्तामा रे।
त्यही त भेट्टा त नि।
एउटा एकातिर राख्ने, एउटा एकातिर राख्ने नि, फेरि कालै हुन्छ फेरि।
कालो बगान हुन्थ्यो।
कस्तो उज्यालो भएको छैन यो कलरले गर्दाखेरि। कस्तो देखियो म, कस्तो देखियो खै त तिलमा दिदी।
मजामा
एउटा हातमा अट्ने छ। ऐ छुची छुची कत्रो हालेको छ।
स्विटी
आची खुइती हो, खुइती हो, खुइती। हाम्रो पन्चवल यहाँ यी यसरी हिँड्ने हामी पन्चवल जाने मान्छेहरू। ए जेम्सले फेरि पन्चवल जाने मान्छेहरू कति धेरै हो, धेरै।
जन्ती छ मेरो घरको।
माइली पनि धनी छे मोबाइल किन्ने त गीत सुनि सुनिस्।
यसको डायलग
माइली बहिनी धनी छे मोबाइल किन्ने भनी छे, दिदी बहिनी बोल्छ हेपेर मोबाइल किन्यो पुरा पैसा।
बोले। भैँसी बेच्नलाई त भैँसी छैन क्या, किन्ने बेचेर किनिदिनु रे भेनाज्यू।
तैँले अकामा छामाको मोबाइल हेरेको छैनस् भिडियोमा?
के
यो तैँले नसित हेरेको छैनस् रहेछस्।
के
मैले यही गीत गाएको छु अस्तिकोमा भ्लगमा।
ए ल आइफोन किनिदिनु रे ल भन्दै, आइफोन 16 प्रो म्याक्स।
मेरो ऋणमा कृष्ण मेरा बुवाले मलाई के के किनिन्छ के के किनिन्छ।
ऋण त हाम्रो पनि छ नि के, हामी नि ऋण नभएको मान्छे हो र। ऋण भनेको जान्छ आउँछ हुन्छ, फेरि कमाइन्छ, फेरि तिरिन्छ, फेरि ऋण हुन्छ।
तिमीले जम्मा गर्छ, हामीले जम्मा गरिन्न।
बाबालाई बल्ल बल्ल गरेर भेट्टाइम पखक्कै बाबा भन्दा नि नमान्ने, खुइ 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 डुगुरेको डुगुरे। हामी जाँदाखेरि त बाबा त काटेर घर फर्किन्छौँ क्या जस्तो गरेको थियो अघि त। भरे बल्ल भेटतिर हो, त्यसो सँगै जाने भन्दा त खुइ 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 यसरी काखीमा साटेर डुगुरेको मान्छे त पखक्कासँगै जाने भनेको त झन् छिटो डुगुर्ने क्या। हाम्रो बाबा कति जिद्दी र। थाकेर हो बाख्रा बोको पाठो। सोइजन खुतुर र डुगुर्ने लाग्यो रे, डुगुर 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 डुगुर। ल स्याबास। च्याप्पा।
नौदुर्गामा त अचम्मै भिड हुन्छ त, अहिले त खासै छैन है भिड त। अनि फेरि नरिवल चढाउने, फुल चढाउने होइन, दाहिने घुम्ने हो कि यता घुम्ने हो कि? आमा त उल्टै घुम्छ। बल्ल बल्ल सुल्टे भयो, बुढी मान्छे भएर नजान्ने पूजा गर्न भने।
मन्दिर सहित छ हजुर।
बाघको शालिका लाउन गीत गाउने आउँदैन दिलको मालिका। के अरे बागलुङ कालिका आतेको पुर्याइदेऊ हो कि के अरे ल्याउला जोडी पऱ्यो भयो कि के अरे।
मेरो इच्छा
ए छ्या, गीत गाउन नआएको हाँसो लाग्यो मलाई। जोडी परेवा ल्याउला कालिका आतेको पुर्याइदेऊ
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
के के हो खै छ्या।
आँटेको पुऱ्याइदेऊ।
आतेको पुर्याइदिइसक्नु भयो, त्यही भएर यहाँ आमाले चाहिँ त्यसैको लागि धन्यवाद भन्न आएको होइन आमा?
अझै अझै
अझै प्रगति हुँदै जाछ हो क्या?
प्रगति हुँदै जाओस्।
भयो उडाउने हो?
राम्रो होस्।
यहीँबाट उडायो हुन्छ क्या, माथितिर। फेरि ठोकेला भन्दै, माथि ठोकेला भन्दै
यो चाहिँ अलि नआउनु
उड्छ। हो र पार्देऊ न। ओए उहाँ गएर बस्यो है बडा त्यहाँ।
चामल।
परेवाले यत्रो दाना घाँटीमा अड्कायो भने के गर्ने त? मकै जाउँ गाउँ।
यो कहाँ किन लिएर आएको? परेवा छैनन् बडा। खै त आएको परेवा? परेवाको माछा।
बाबाले फेरि त्यहाँ पाखा काटेर बोक्दै हिँड्दै गरेछन् बडा।
देखा बाबा
म जान्छु,
ए ल ल हुन्छ,
चाबी
पानी बोक्छु, पानी पठाउँछु।
अँ ल ल म फोन गरेर तिनमाया दिदीहरूलाई भन्छु। म त कति वर्ष नआएको जस्तो लाग्यो, यो त म आउँदा त थिएन है, अहिले त छ है भने। वा कमल फुल, त कमल फुल फुलेको ऊ
खै ए अँ त नि एउटा खुल्ला खानु बडा।
बडा, त्यही भएर फुले है। के अरे बाजा कहाँ बजे मान्छे यहाँ? ए लौ मेरो चप्पल फुत्क्यो।
हिँड्दा हिँड्दै चप्पल हरायो।
हामीहरू चाहिँ मन्दिरबाट फर्केको साथीहरू।
मम्मी
अनि बाबा चाहिँ डुगुरिसक्यो अघि नै, घरतिर डुगुरेन खै बाख्राको त्यो उयो के भन्छ अरे भुत्ला सुत्ला भुत्लाइसक्यो कि बा के थाहा।
त्यत्तिकै उमा हिँडेको भए त भुत्ला नि सक्छ होला।
अनि त्यसपछि
पैसाले कति छ पैसा?
केही भन्न मन छ छामा?
मलाई त खै त अब के भन्ने र, म त आइरहेको हो, तर सबै आज 3 दिन भयो के, जे होस् पहिला दिन पनि अलिअलि ठिकै हो, ठिकै थियो। हिजो झन् त्यति छँदै थिएन, तर म छिटो आएर होला है। तर यति बेला आउँदा त आज त ओहो क्या रमाइलो के, अझै घरबाट हिँड्दाखेरि उही भोक लाग्ने हो कि भन्दै हिँडेको त होइन, देवीको नाममा भोकै हिँड्नुपर्छ भन्दै हिँडेको त अहिले त डम्मै केही छैन।
दा भोटले
त्यसै मन त फुरफुर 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 कता उड्ने हो कता नाच्ने हो कता के गर्ने हो यस्तो भएको।
त्यही भोक लागेर हात खुट्टा कस्तो लुक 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 काम त हिजो 10:30 भयो भने त त्यसै काम नआएर भोक लागेर कस्तो हुन्थ्यो।
हो नि सधैँ।
आज त केही भएन, आनन्द
केही भएको छैन।
दुई पैसाको
आनन्द। मन्दिर भनेपछि होइन उस हुन्छ क्या।
कालिका माताले एकदम हामीलाई शक्ति दिनुभएको छ। जय महाकाली।
केटाहरूले पनि थाहा छैन अहिलेसम्म त। अहिले दुई बज्नु लाग्यो होइन?
दुई पैसाको।
अनि
2 बज्न लागेको होइन, 2 बजे।
लगाएको होइन ठ्याक्कै ठ्याक्कै बज्यो।
ए 2 बजे ठ्याक्कै 2 बजे हामीहरू चाहिँ फर्क्यौँ। अनि त्यस्तो भोक लागेको छैन हिजो अस्तिको जस्तो गरेर भोक लागेन मन्दिर आएको भनेर।
सराट 11 बज्यो भने त लग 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 हल्लिन्थ्यो क्या।
अनि मलाई चाहिँ बागलुङ कालिकाको सिस्टम मन परेन रे क्या।
हो, मलाई नि यसमा त आवाज उठाउन मन लागेकै थियो छन त, तर के गर्नु,
आफ्नै यहाँ चाहिँ उसको आवश्यकता छ क्या, के अरे आशिका तामाङ दिदीको, आशिका तामाङ दिदीको जरुरत छ यहाँ। ए बा आफ्नै सामान लिएर आफ्नै काट्नको लागि छुट्टै 300 अरे। अनि त्यसपछि फेरि टाउको किन्न पर्ने रे, आफ्नै टाउको किन्न पर्ने, आफ्नै
टाउको किन्न पर्यो।
आफ्नै होइन आफ्नै।
जनावरको टाउको किन्न पर्ने, हामीले किन्न पर्ने, आफ्नो मैमा त किनेरै लिएर आएको छ। अनि फेरि मन्दिरमा आएर अनि काट्नको लागि पैसा दिन पऱ्यो, अनि फेरि त्यो टाउको लगाउनको लागि पैसा दिन पऱ्यो। अनि धार्मिक स्थल हो कि व्यापार गर्ने ठाउँ होइन? हाम्रो दान त्यो दक्षिणा दिन मन लाग्यो भने आफै दिन्छौँ नि होइन? त्यो किन उस गर्नुपर्छ र होइन? परेवाहरू पनि त्यहीबाट बेच्ने, फेरि त्यही उस गर्ने, फेरि छोपेर राख्ने।
त्यही भएर त यहाँ सके थियो। अहिले फेरि अलिकति पलाएको रहेछ, अहिले काट्न छोडेर होला अलिकति उ भएको छ, अलि बिसेक भएको छ, अलिकति जम्मा भएर चाहिँ पऱ्यो अरे।
पातमा छोडेर अलि विषय भएको छ।
न त पहिला त सब त्यो जता हेऱ्यो परै परे मरेको क्या, लतरम्मै देखिन्थ्यो। अहिले चाहिँ त्यस्तो देखिएको छैन अलि। त्यही नराम्रो के, एकदम नियतै नराम्रो जस्तै लाग्छ क्या मलाई त।
त्यही हो।
खै के हो अब, अलि बुझ्ने मान्छेहरू आएर बुझ्दे राम्रो हुन्थ्यो कि झैँ लाग्ने क्या।
त्यही भएर अन्त त यस्तो त अन्त त मलाई त त्यस्तो लाग्ने थिएन त। अन्त मन्दिर जाँदा नि उसरी काट्छ नै, तर यसरी पैसा तिरेर काटेको, अनि त्यसपछि फेरि आफ्नै जनावरको टाउको किनेको, त्यो त मलाई त खै थाहा पाएको थिएन र। मलाई खासै अर्कै कस्तो लाग्यो क्या,
ममा ममा
व्यापार गर्नु बसेको जस्तो।
होइन, काटेर त्यो खुइलाउनको लागि त उनीहरूलाई अब दुःख गर्नुपर्छ होइन, त्यो चाहिँ त लिने हो, त्यो राम्रो हो कि केही छैन।
पैसा लिन्छन्, लिन्छन्।
त्यो दुःख उनीहरूले दुःख गर्छन्, खान्छन्, केही छैन।
हामीले आफै जानेर लिन्छौँ कि तिनीहरूले माग्न पनि पर्दैन, त्यस्तो गरेको त हामीले आफै पनि लिन्छौँ।
त्यही त, त्यही त।
तर काटेको सुद्धा अनि त्यसपछि फेरि गर्दा त अलिकति अप्ठ्यारो कस्तो लाग्यो। आफू आज नकराई भयो त नकराई भन्छन्, मैले फेरि हाम्रो पैसा गयो भनेर रिसाएको होइन, त्यस्तो सिस्टम नराम्रो हो भन्न खोजेको क्या। भनौँ भने त उस गरेकै बलि दिएकै नराम्रो हुन त, तर पहिलेदेखिको परम्परा अब त्यस्तै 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 होइन, त्यस्तै अब
सबैले माने भोलि दिन त रोम्स रोम्स
नियम कानुन त्यस्तै पहिलेदेखिको परम्परा आइरहेको चालचलन सबै त्यस्तै।
रोम्स रोम्स
अनि मलाई चाहिँ त्यो चाहिँ मन्दिरमा त्यसरी हामीले धर्म गरेर जाँदाखेरि चाहिँ गरेको मन परेन।
रोम्स रोम्स रोम्स
ए रोम्स रे यहाँ जेम्सले भनेको यो चाहिँ रोम्स हो रे।
उठ्यो सानो चाहिँ म होइन, सोझेनु नि एउटा सानो अनि ठुलो चाहिँ रोम्स
यो चाहिँ यता पछाडि फर्काएको चाहिँ जेम्स हो, अनि यो चाहिँ रोम्स हो।
होइन, दुइटै म होइन, दुइटै रोम्स।
गाइजहरूले
मेरो पनि बनाइदियो त।
भुट्टा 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 गराउँदै, बाले टाउको बनाउँदै, दाइले फेरि ज्यान बनाउँदै भने। दाइ हजुर फर्स्ट टाइम मेरो भिडियोमा आउँदै हुनुहुन्छ, हेलो भनिदिनु त।
ल हेलो बहिनी, बनाउँदैछु, खसी बनाउँदैछु। खसी के के अरे बोका पूजा गरेको आज।
बोका।
कता
कता अन्डा त पतत्त गरेर
कस्तो खाएर अगाएर नबस्ने कि
होइन, अगाएकै छैन होला कि सानो सानो।
अगाइसकेको त भित्र हाल्थ्यो त्यसलाई नदिएको भए।
उ गर्छु भनेको त पुरै हग्दै रहेछ त्यो ऊभरि। कता अब बिस्तारै नै हग्दिने हो, त्यो बिरा बच्चा पारेछ।
कहाँ तँ आन्छ र?
कहाँ उहाँ घर
आउँछ
होइन कि उहाँ घर
होला कि
घर गाउँमा।
होइन यो त पलत्त पारिदिउँ मैले त।
बडा हाम्रो भजियालाई आज बुच्चर बनाएको छौँ।
अनि यो त पलत्त पारिदिउँ।
बुच्चर भएको आज हाम्रो भजिया बिचरा।
हामीलाई के अरे ल्याउ त्यो बिरालोलाई म उता पठाउमा थुनिदिन्छु।
क्यासिङ भए त दुईजनाले हुन्थ्यो कि एक्लै भयो कि।
हामीलाई किन नभन्ने?
वाग्ने छैन भन्छ कि धेरै खायो के गर्ने यत्रो पेट भएको छ, साह्रै न साह्रो।
हामी चाहिँ के हो, म त केही लिन भर्खरै हो बडा।
तिम्रो त टिचर।
तिनमा दिदी र दाइ त
गाड्ने
मिलाइ मिलाइ हो।
आँखा देख्नुभयो यहाँ भुत्त पकाउँदैछन्।
यसलाई के गर्ने? खाने एक्लै पोल्ने खाने। हेर्ने हो।
भुत्त पकाइसक्यो, फेरि मासु। यिनी स्पेसल कुक हुन् क्या हाम्रो घरको। मासु पकाउनु लाग्छन्। म चाहिँ हाम्रो घरमा पाहुना आउनुभएको छ अरे, अनि त्यही भएर म चाहिँ यिनीहरूले चाहिँ मेरो भाग रहेको छ, मेरो भाग। अनि उता भुत्त हालिदिँदैछ आमाले, होइन डेप्ची गरी हालिदिनु आएर।
पहिला यसलाई हालेर पकाइदिनु।
पसिना पसिना भयो। म चाहिँ म अब घर जान्छु, मेरो पाहुना आउनुभएको छ भनेर म चाहिँ हतार हतार निस्किनु लाग्थेँ। फेरि कमलाले फोन गरेर बजार जाने काम छ, एकैछिन त्यही बस्नु भाउजू, अनि त्यसपछि बजार गएर आम्ला भन्नुभयो। अनि फेरि बजार पुग्यौँ। अनि फेरि आएर म चाहिँ पकाउनु लाग्छु। एउटामा चाहिँ भात, एउटामा चाहिँ मासु, त्यति मात्रै पकाउने, तरकारी पकाउन म केही पनि। थकाइ पनि लाग्छ, बिहानदेखि होइन मन्दिरमा हिँडेको हिँडेको कस्तो थकाइ लाग्यो त्यही भएको भएर। अनि भाइहरू चाहिँ तल कोठामा बस्नुभएको छ। ओ कस्तो गर्मी भएको छ, त्यो हिँड्ने धपरी परेर होला नि त, कस्तो गर्मी भएको छ। ल अहिले चाहिँ यहाँ हाम्रो झोल चाहिँ रेडी भइसक्यो। धेरै सिथी लगाएको छु मैले, एकदमै बुढाबुढीहरूले पनि खान सक्नुहुन्छ यो चाहिँ, तर एकदम बास्ना मिठो आएको छ। एक्कासी यति ठुलो पानी परेको कि साथीहरू, पुरै नगरेको त यति ठुलो पानी म छुट्याउनु पर्यो। हो म जति साह्रो चिच्याएँ त्यति साह्रो चिया त्यो तिन कराहा माथि हेर्नु यहाँ। अनि त्यहाँ विश्व भाइहरूले चाहिँ खाएर पनि गइसक्नुभयो तल कोठामा, यिनीहरूले खाँदैछन्। अनि यिनीहरूले चाहिँ त्यो बाख्रा खसीहरूको मासु खान्नन् क्या, अनि तेरो ग्रेभी मात्रै राखिदिएको। अनि त्यसपछि आजको ग्रेभी त अर्कै छ है माइजू भन्छन् क्या, कुखुराकोमा ग्रेभी फरक हुन्छ कि होइन, अनि यसको ग्रेभी चाहिँ फरक हुन्छ। अनि त्यही भएर माइजू अर्कै छ यो ग्रेभी त भन्थ्यौँ, यो अर्कैको हो क्या, अर्कै गरेर पकाएको खाऊ भनेको अनि खानलाई तिनीहरूले। अनि कमलाले चाहिँ खानुहुन्न होइन, कमलाले चाहिँ नौदुर्गा बार्नुहुन्छ क्या, सासु ससुरा हुनुहुन्न नि त कमलाको, त्यही भएर नौदुर्गा बार्नुहुन्छ, कसैले सराद बार्नुहुन्छ, कसैले नौदुर्गा। हाम्रो कमलाले चाहिँ नौदुर्गा बार्नुहुन्छ होइन, त्यही भएर कमलाले चाहिँ मासु खानुहुन्न। अनि चोखो पकाएर उयो तल खान लाउनु भयो। यिनीहरू चाहिँ यहाँ खाँदैछन्। सोइजनले त माइत पनि खाएर आएको, तर यहाँ पनि खाँदैछ होइन। त्यही हो, अब चाहिँ म पनि खान्छु होइन। बा यहाँको पाइप पनि फुत्के खाएको, फेरि पाइप जोड्नु जानु भनेको हेर्नु न, पाइप फुत्केर त्यहाँ केही देखेको होइन, कति ठुलो पानी पऱ्यो, पाइप जोड्नु जाने अब। साथीहरू अहिले चाहिँ म खानासाना खाएर आइसकेँ। अहिले चाहिँ पानी पनि हल्का बिरो भएको छ। अघि त कति ठुलो ट्याङ गर्दै आएको थियो, अनि भयो त अलिक कम आउनु त आएको तर अलिक कम आएको। त्यही हो, अहिले चाहिँ 9 बजेर 15 मिनट गइसक्यो। म चाहिँ भर्खर आएँ कोठामा, अनि मुखसुख धोएँ, साह्रै ऊ भयो क्या, के अरे औडा औडा राप र ताप पऱ्यो क्या, त्यही भएर बिहानदेखि हिँडेको नि होइन। कति बजे गएको हामी? 4 बजे गएको कि होइन,
11 11
11 बजे हो।
11:30 बजीतिर गएर अनि 2 बजीतिर वहाँ 2:30 बजीतिर वहाँ पुग्थ्यौँ।
11:30 त्यसपछि 12 कति बजे त बजे गएको मन्दिर। अनि त्यहाँदेखि मन्दिर जाने, फेरि पूजा गर्ने, यहाँ त्यहाँदेखि यताउति यता त्यता फेरि फेरि यहाँ माथि आएर त्यस्तै भयो। अनि त्यही भएको भएर चाहिँ धौ भयो, अनि त्यही भएर निन्द्रा लाग्यो मलाई चाहिँ। अनि त्यही हो साथीहरू, अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुरहरू सबैजनालाई thank you so much भन्दै ह्याप्पी दसैँ भन्दै बिदा हुन्छु। Bye bye, take care, good night.